Hey guys, welcome back to my new vlog. I hope तपाईँहरू सबैजना एकदम सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु। आफ्टर अ लङ टाइम म चाहिँ भिडियो बनाइरहेको छु। It's been a completely, I think, 3 महिना पुरा हुन लाग्यो मैले भिडियो नबनाएको पनि। सिसलमा हुँदा पनि लामो समयदेखि भिडियो बनाएको थिएन। यो चाहिँ न्यू डे न्यू भ्लग। यो चाहिँ तपाईँ देखिराख्नु भएको छ मेरो होम टाउन साबिकको जामु र हालको पञ्चपुरी 10। पछाडिको दृश्य देखिराख्नु भएको छ, कति सुन्दर छ। आज चाहिँ माघी सङ्क्रान्तिको दिन, मकर सङ्क्रान्ति भन्छ या माघी सङ्क्रान्ति भन्छ। आज माघको 29 गते, आज चाहिँ मुढा बाल्ने दिन। तपाईँ देखिराख्नु भएको छ पछाडिको दृश्य कति सुन्दर छ। आजभोलि चाहिँ गहुँको सिजन छ र हरियाली गहुँका टुसाहरू तपाईँ देखिराख्नु भएको छ, कति सुन्दर देखिरहेको छ। यो चाहिँ दृश्य कति सुन्दर देखिरहेको छ, हेर्नुहोस् न। अनि पहेँला तोरीका फुलहरू फुलिरहेका छन् अनि पुतलीहरू घुमिरहेका छन्, कति सुन्दर देखिरहेको छ, हेर्नुहोस् न। दृश्य एकदम सुन्दर छ यहाँको दृश्य आजभोलि। बाँकी चाहिँ हामी भिडियो बनाउनुको निम्ति केही तल जान्छौँ। तलको दृश्यहरू पनि तपाईँलाई भिडियोमा कैद गरेर सबै देखाउनेछु। भिडियोको अन्तिमसम्म जोडिएर बस्नुहोला। Let's see. मैले भिडियो नबनाएको पनि एकदमै धेरै लामो समय भयो। गजल, मुक्तक, भ्लगिङ, सायरी कुनै पनि भिडियो आजभोलि बनाएको छैन, धेरै लामो समय भयो। सिसलमा हुँदा कहिलेकाहीँ हप्ता हप्तामा बनाउने गर्थेँ। आजभोलि चाहिँ म गाउँमा आएको छु। गाउँमा पनि केही समयदेखि गाउँमा गएपछि बनाउँला भन्ने सोच थियो। व्यस्तताका बावजुद मैले बनाउन सकिनँ। सरी फर that सम्पूर्ण अडियन्सलाई। आज चाहिँ मैले फाइनली गाइज भिडियो बनाउन गइरहेको छु, जुन चाहिँ देखिराख्नु भएको छ माघी सङ्क्रान्तिको दिन। सम्पूर्ण स्वदेश तथा विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण आम नेपालीहरूलाई माघी सङ्क्रान्तिको एकदमै धेरै शुभकामना छ। यो भिडियो अपलोड हुन्जेल I think एक दिन अर्को दिन नेक्स्ट डे अपलोड हुनसक्छ। पहिले चाहिँ सानो छँदा माघी सङ्क्रान्ति पुस 15 कटिसके पश्चात गाउँका दौतरीहरू मिलेर मुढा खेल्ने गर्थ्यौँ। अहिले चाहिँ गाउँमा त्यस्तो पहिले जस्तो मुढा खेल्ने कार्यक्रम खासै पहिले जस्तो छैन, केही प्रिपेरेसन होइन, पहिले जस्तो तयारी केही पनि छैन। तर चाहिँ पहिला चाहिँ बहुत रमाइलो हुने गर्थ्यो बचपनमा। अहिले दौतरीहरू कोही पनि हुनुहुन्न, सबै देश परदेश, सबैको आफ्नो स्ट्रगल छ, सबैको आफ्नो लाइफ छ, सबै व्यस्त हुनुहुन्छ है। पहिले जस्तो कोही पनि हुनुहुन्न अहिले चाहिँ सँगै पहिले जस्तो रमाइलो गर्ने गाउँमा कोही हुनुहुन्न प्रायः। आज चाहिँ माघी सङ्क्रान्तिको दिन। पहिले चाहिँ पुस 15 कटिसके पश्चात मुढा खेल्न सुरु भइहाल्थ्यो। माघीको दिन एकदमै थुप्रो बनाएर बाल्ने गरिन्थ्यो। आजभोलि चाहिँ त्यो पहिले जस्तो खासै तयारी छैन गाउँमा, कोही मान्छेहरू पनि हुनुहुन्न, पहिले जस्तो अक्सर मान्छेहरू हुनुहुन्न गाउँमा। त्यही भएर पनि होला सायद सबै व्यस्त हुनुहुन्छ। तर चाहिँ पहिलेको गाउँ र अहिलेको विकास भइदिएको भए यो गाउँमा चाहिँ, यो जामु गाउँ चाहिँ एकदम स्वर्ग छ कि। पहिलेको गाउँ र अहिलेको विकासको कम्बिनेसन भएको भए जामु गाउँ चाहिँ एकदमै स्वर्ग जस्तो छ, स्वर्गको टुक्रा जस्तो छ। ठिकै छ, तर पहिले जस्तो गाउँ चाहिँ छैन। अहिले चाहिँ एकदमै डेभलप छ, प्रशस्त मात्रामा सवारी साधनहरू चलिरहन्छन्। बाटोघाटो पनि पहिलेभन्दा एकदमै राम्रो छ, इलेक्ट्रिसिटीको सुविधा छ पहिलेभन्दा। गाउँ चाहिँ पहिलेभन्दा एकदम सुन्दर छ जामु गाउँ। तपाईँ देखिराख्नु भएको छ पछाडिको सिनारियो कति सुन्दर छ, हेर्नुहोस् न यो दृश्य एकदम सुन्दर छ। यो गाउँसँग एकदमै गहिरो नाता छ, तपाईँ देखिराख्नु भएको एकदमै यो गाउँसँग एकदमै गहिरो, एकदमै पुरानो नाता छ। मेरा जिन्दगीका थुप्रै अनुभवहरू यो गाउँसँग जोडिएका छन्। मेरा थुप्रै जिन्दगीका यादहरू यो गाउँसँग छन्, थुप्रै छन्, जुन कि शब्दले वर्णन नै गर्न सकिँदैनन्। मैले हुर्केको, म पढेको, म लेखेको, मैले जिन्दगीका थुप्रै कुराहरू सिकेको ठाउँ हो यो। लडीबुडी खेल्दै जिन्दगीका थुप्रै कुराहरू सिकेको ठाउँ हो। कति सुन्दर छ यहाँको दृश्य देखिराख्नु भएको छ। आजभोलि चाहिँ यहाँ चाहिँ गहुँको सिजन छ, गहुँका ससाना टुसाहरू पलाइरहेका छन्, पहेँला तोरीका फुलहरू फुलिरहेका छन्, मौरीहरू घुमिरहेका छन्, पुतलीहरू घुमिरहेका छन्। एकदम सुन्दर छ क्या आजभोलिको दृश्य। पहिले चाहिँ हामी यो गहुँको सिजनमा थुप्रै ढ्याडुका फुलहरू फुल्ने गर्थे। सिमलको ढ्याडु भन्छौँ हामी चाहिँ। ढ्याडुहरू फुल्ने गर्दा, सिमलका फुलहरू फुल्दा, रातो फुलहरू फुल्ने गर्दा हामी चाहिँ एउटा भाटो बनाएर, भाटोमा लौरो बनाएर, लौरोमा उहिनेर पुरै खेल्ने गर्थ्यौँ कि। आजभोलि चाहिँ यो भेरी नदी आइसके पश्चात, ठुलो बाढी आइसके पश्चात आजभोलि चाहिँ सिमलको रुखहरू पहिले जस्तो प्रशस्त मात्रामा चाहिँ छैनन्। पहिले चाहिँ एकदमै खेल्ने गर्छौँ। ती दिनहरू पनि एकदमै अविस्मरणीय छन्, एकदमै यादगार छन्। त्यो ठाउँ नभए नि, ती दिनहरू नभए नि, त्यो उमेर नभए नि, तर चाहिँ ती यादहरू चाहिँ अझै जीवित छन् के। आज चाहिँ बाँकी हामी कहाँ कहाँ जानेछौँ सबै दृश्यहरू भिडियोमा कैद गरेर देखाउनेछौँ।
साँझ मुढा कहाँ कहाँ बालिन्छ, कहाँ कहाँ तापिन्छ, सबै भिडियोहरू तपाईँलाई भिडियोमा कैद गरेर देखाउनेछु। Let's see, भिडियोको अन्तिमसम्म जोडिएर बस्नु होला। बाँकी चाहिँ हामी चाहिँ केही तल जान्छौँ, तलको दृश्य पनि तपाईँलाई भिडियोमा कैद गरेर देखाउनेछौँ। गाइज, तपाईँलाई मैले भनेको थिएँ भिडियोमा केही तल गएर भिडियोमा केही दृश्यहरू कैद गरेर देखाउँछु भनेको थिएँ। जुन चाहिँ देखिराख्नु भएको छ, यो चाहिँ पछाडिको दृश्य। यहाँ चाहिँ पहिले प्रशस्त मात्रामा खेतीयोग्य जमिनहरू थिए, यहाँ चाहिँ खेतहरू थिए। अहिले चाहिँ पुरै जङ्गल छ, देखिराख्नु भएको छ। आजभन्दा 10 वर्ष पहिले, करिब करिब 10 वर्ष पहिले अविरल वर्षाका कारण एकदम ठुलो बाढी आएको थियो, एकदम नदी आएको थियो ठुलो है। त्यसले पुरै क्षति गरेर यहाँ पहिले जस्तो खेतीयोग्य जमिनहरू छैन, पुरै जङ्गल छ। जमिनको कुनै नाम निशान पनि छैन, देखिराख्नु भएको छ। आजभोलि त केही मात्रामा हरियाली छ। सुरु सुरुमा नदी आउँदा चाहिँ यहाँ चाहिँ पुरै मरुभूमि जस्तो जताकति बालुवा थियो। अहिले चाहिँ पहिलेको भन्दा केही सुन्दर छ भनौँ न। अहिले चाहिँ यहाँ पर्खाल लगाइएको छ, जुन चाहिँ पछाडि देखिराख्नु भएको छ। फेरि नदीले त्यस्तो खाले क्षति नगरोस् भनेर रोकाउको निमित्त राखिएको हो। जुन चाहिँ पछाडि देखिराख्नु भएको छ, ऊ पर जुन चाहिँ क्यामेरामा जुम गरेर देखाइएको छ, तपाईँ देखिराख्नु भएको छ। योभन्दा तलतिर केही पटेलाका झाडहरू छन् प्रशस्त मात्रामा। कति सुन्दर छ जताकतै हेर्नुहोस् न। बिचमा गाउँ छ, वरिपरि पहाडहरू छन्, हिमालहरू छन्। कति सुन्दर छन् है, सुन्दर छ यो गाउँ। हेर्नुहोस् न, हेर्नुहोस् न, बिचमा गाउँ छ, वरिपरि हरियाली फाँटहरू छन्, जङ्गलहरू छन्, पहाडहरू छन्। कति सुन्दर छ है यो गाउँको दृश्य देखिराख्नु भएको छ, जुन चाहिँ एकदम सुन्दर छ। हामी चाहिँ यो गाउँ पहिला चाहिँ यो नर्साली, हामी चाहिँ सानो छँदा यो नर्सालीमा आउने गर्थ्यौँ कि गोरु गोठाला आउने गर्थ्यौँ, सुर खेल्न, दाउरा घाँस आदि इत्यादि। मेरो चाहिँ यो सानो छँदाका यो नर्सालीसँगका पनि एकदमै धेरै यादहरू छन्। गोरु गोठाला जाँदाका यादहरू, सुर खेल्दाका, फुटबल खेल्दाका, एकदमै धेरै भनौँ न, मेरो मात्रै नभएर मेरा थुप्रै दौतरीहरूका यादहरू छन्, जुन चाहिँ एकदमै अविस्मरणीय छन् है, बिर्सनै नसकिने। पहिले जस्तो ठाउँ नभए नि ती यादहरू चाहिँ सम्झनामा अझै जीवित छन्। बाँकी चाहिँ गाइज, आज चाहिँ हामी जहाँ जहाँ मुढा बाल्छन् त्यहीँ गएर सकेसम्म देखाउने कोसिस गर्नेछु भिडियोमा कैद गरेर। बाँकी चाहिँ स्वदेश तथा विदेशमा सरेर बस्नुहुने सम्पूर्ण आम नेपालीहरूलाई माघी सङ्क्रान्तिको एकदमै धेरै शुभकामना छ। बाँकी तपाईँलाई भिडियो जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहुनेछ भने एकदमै आशा रहेको छु। यदि भिडियो मन परेको खण्डमा भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you so much and love you so much.